श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमः।
युधिष्ठिरले नारदजीसँग मानव धर्म, गृहस्थी धर्मको बारेमा ज्ञान सुन्न चाहन्छु भन्दा नारदले भन्नु छ, श्रीकृष्णका कथा सुन्नु, भगवानमा चरित्रमा चित्त लगाउनु। अब यसै विषयमा मैले वर्णको धर्मको बारेमा ज्ञान बताउँदछु। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यी चार वर्ण हुन्। चार वर्णका व्यक्तिहरूलाई नै, यी चारै वर्णलाई भगवानले आफ्नो शरीरबाट उत्पन्न गर्नुभएको छ। मुखबाट ब्राह्मणको उत्पन्न गर्नुभयो, हातबाट क्षेत्रीयहरूको उत्पन्न गर्नुभयो, पेटबाट गएर वैश्यको उत्पन्न गर्नुभयो, पाउबाट शूद्रको उत्पन्न गर्ने काम गर्नुभयो। यी चारै वर्णका भगवानलाई असाध्यै प्रिय छन्। अहिले पो सेवा गर्नुपर्ने व्यक्तिले सेवा गर्न छोडे, वेदका ऋचाहरू पढ्नु व्यक्तिले वेदका ऋचाहरू पढ्न छोडे, सेवा गर्नुपर्ने रक्षा गर्नुपर्ने व्यक्तिहरूले रक्षा गर्न छोडे, सही ढङ्गबाट व्यापार गर्ने व्यापारीहरूले व्यापार गर्न छोडे। यो कारणले गर्दा यी चारै वर्ण अस्तव्यस्त भएको हो। तर होइन भने भगवानको लागि चारैटा यी प्रिय छन्। ब्राह्मणको धर्म के हो? षष्ठ कर्म ब्राह्मणोच्यते। ब्राह्मणले गर्नुपर्ने कर्म त धेरै छन्, तर छवटा कर्मलाई विशिष्ट मानिएको छ। पढ्नु, पढाउनु, दान दिनु, दान लिनु, यज्ञ गर्नु र गराइदिनु। तर तीनटा काम माइनस, तीनटा काम मात्र बचेका छन्। यी तीनटा काम पनि कहिले स्वाहा हुने थाहा छैन। पढाउन छोडे मात्र पढ्न जाने, दान लिन जाने, दान दिन जानेनन्। यज्ञहरूको जति पनि गराइदियो आफूले गर्न जानेनन्। यो तीनटा काम भनेको ब्राह्मणले छोड्दै गए, तर ब्राह्मणको सार्थकता भएन। अर्को गएर शमदम, तप, शौच, सन्तोष, सेवा, तितिक्षा आदि यी गुण भक्ति जस्ता ब्राह्मणमा हुनुपर्दछ। क्षेत्रीयको धर्म के हो? शूरता, वीरता, धैर्यता, शूर हुनुपर्छ। रातिमा यज्ञ मण्डप कुर्नु पर्यो, केही हुने कि भनेर घरतिर गयो, त्यस्ता व्यक्तिलाई क्षेत्री भनिँदैन। क्षेत्रीमा शूर हुनुपर्छ, शूरता हुनुपर्छ, तेज हुनुपर्छ, बल हुनुपर्छ, वीरता हुनुपर्छ, धैर्यता पनि हुनुपर्दछ। जागिर गरेको तलबै पाइएन भनेर एकैचोटि हाकिमलाई कुट्न जाने होइन नि, फेरि धैर्यता पनि हुनुपर्छ, त्याग हुनु पर्यो, मनोबल हुनु पर्यो, महत्वाकांक्षी बन्नु पर्यो, कुनमा? चाहिने काममा। र ब्राह्मणको भक्ति गर्ने हुनु पर्यो, रक्षा गर्नु पर्यो। अर्को वैश्यको धर्म देवता, गुरु, भगवानप्रति आस्तिकताको भावद्वारा उद्योग चलाउने काम गर्नु, आस्थावान हुनु। व्यापार गर्दै गयो, कहिलेकाहीँ धेरै व्यापार हुन्छ, कति मन रमाउँछ होइन? कहिलेकाहीँ व्यापार भएन, आज त मेरो व्यापारै भएन भनेर खुब गाली गर्छौँ, घरमा गएर घरमा परिवारलाई गाली गर्छौँ, होइन भने भगवानलाई गाली गर्छौँ। आस्तिकता हुनु पर्यो। कहिलेकाहीँ धेरै व्यापार भयो भने पनि भगवानको कृपाले व्यापार भयो भनी ठान्नु पर्यो, भएन भने भगवानको इच्छा थिएन आज व्यापार भएन, भोलि त अवश्य पनि होला नि। हरेक परिस्थितिमा भगवानको कृपा सम्झाउनु पर्यो, प्रसाद सम्झाउनु पर्यो। यो वैश्यको धर्म हो। अर्को शूद्रको धर्म नम्रता हुनु पर्यो, शूद्रमा शुद्धता हुनु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, एउटा आस्था हुनु पर्यो। केही छैन, सेवा छैन, शुद्धता छैन, पवित्रता छैन, मलाई यस्तो गरे उस्तो गरे भनेर अधिकार मात्र खोजेर हुँदैन, शुद्ध हुनु पर्यो। जन्मना जायते शूद्र कर्मण द्विज उच्यते। जन्मिने बित्तिकै हरेक व्यक्ति शूद्र भएर जन्मन्छ, उसको कर्मले गर्दा पदहरू प्राप्त गर्दै जाने हो। जसरी प्रहरीमा भर्ना भएका सुरुमा त ती प्रहरीका पनि के के पदहरू हुन्छन्, आर्मीका पद हुन्छन्, त्यस्तै प्रकारले हाम्रो पनि पद हुँदै जान्छ कर्मको आधारले। हिजोसम्म विद्यार्थी थियौँ, आज कर्मको आधारले शिक्षक भयौँ। हिजोसम्म शिक्षक थियौँ, अब आज आएर राज्यको सचिव भयौँ। सचिव भएको व्यक्ति प्रधानमन्त्री भयौँ, प्रधानमन्त्री भएको व्यक्ति राष्ट्रपति भयौँ, राष्ट्रपति भएको व्यक्ति राजा भयो। यो केले गर्दा हो? कामले गर्दाखेरि हो, कर्मले गर्दा हो। त्यही भएर कर्म गर्दै जानु पर्दछ। शुद्धता, सेवा गर्नु, अरूको धन नचोर्नु, सत्यतापनमा रहनु, गाईको रक्षा गर्नु। शूद्रलाई गौरक्षकको जिम्मेवारी दिएको छ, गाईको रक्षा गर्नु, गाईको हत्या नगर्नु। अहिले त त्यही भइरहेको छ। अस्ति भर्खरै कहिले म सुनेको थिएँ सुन्दरी जालमा पनि हत्या भयो अरे गाईको। यस्ता यी घटना कानले सुन्न पर्यो। यस्तो अव्यवस्थित ढङ्गले राज्य सञ्चालन भइरहेको छ। हाम्रो यो सनातनी राज्यमा, जहाँ ओमकारवादीहरू एउटै ढिक्का भएर बसेको राज्यमा, सबै धर्ममा एउटा धार्मिक सहिष्णुता भएर बसेको राज्यमा आज यस्ता अपराधिक क्रियाकलाप हुन्छन्। यो राज्यको राम्रो मार्ग होइन। राज्यप्रतिको नकारात्मक असर यसले देखाउँछ। त्यही भएर यो काम गर्न हुँदैन, रोक्नु पर्दछ भनिकन नारदले चार वर्णको ज्ञान बताउने काम गर्नुभयो। अब नारीको धर्म के हो त? घरलाई नित्य बढार्नु गरे नारीले। सर्वप्रथम बिहान सबेरै उठ्नु। के को सबेरै उठ्ने हो? 9 बज्छ उठेर घडी हेर्दा जाडो हुन्छ, अल्छी लाग्छ, रातभरि टेलिभिजन हेऱ्यो, बिहान 9 बजीसम्म सुत्यो। यो धर्म होइन, न नारीको न पुरुषको। चाँडै उठ्नु जति सकिन्छ। त्यस पछाडि स्नान गर्नु, बिस्ताराबाट भैँमा टेक्नुभन्दा अगाडि हातलाई ढोकिदिनु। कराग्रवसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। कराग्रवसते लक्ष्मी, हाम्रो यो औँलाको माथि लक्ष्मीको वास हुन्छ। करमध्ये सरस्वती, यो मध्येको भागमा सरस्वतीको वास हुन्छ। यहाँ ब्रह्माजीको वास हुन्छ। बिहान उठेर हातको दर्शन गर्दा तीन देवताको लक्ष्मी, सरस्वती र ब्रह्माजीको दर्शन हुने भयो। पृथ्वीमा टेक्नुभन्दा अगाडि स्तुति गर्नु, हे पृथ्वी माता, मैले हजुरमाथि कुल्चन्छु, हजुर त जगत जननी हुनुहुन्छ, आमा हुनुहुन्छ, आमामाथि मैले पाउ हाल्दैछु, अहिले राख्दैछु, मलाई यो दोषबाट मुक्त बनाइदिने काम गर्नुहोस्। अरू के के काम गरिन्छ, के के काम गरिन्छ पृथ्वीमा, यी सबै दोषहरूबाट मुक्त हुनको लागि हात जोडेर पृथ्वीलाई ढोकिदिने। समुद्र वसते लक्ष्मी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पाद स्पर्शं क्षमस्व मे। पाउलाई स्पर्श गर्नुभन्दा अगाडि म हजुरसँग क्षमा माग्छु। यसरी धरती माताको स्तुति गर्ने काम गर्नु। अर्को नारीको धर्म के के हो? घरमा सफा राख्नु, घरको वरिपरि सफा राख्नु, बगैँचा सफा गर्नु, फुलहरू रोप्नु, बढार्नु, लितपोत गर्नु। अहिले आएर त लितपोत गर्नु पर्दैन, सबैका घर सिमेन्टीका भए, बढार्न पनि पर्दैन, भ्याकुम लगाएर घुइँ पारेपछि भयो, लितपोतको केही गर्न परेन, सबैका घरमा कार्पेट हुन्छन्। तर यदि कसैको ती घर छन्, कच्ची घर छन् भने यी कर्महरू गर्नु। बिहान उठेर तुलसी मैरीमा जानु, लितपोत गर्नु गाईको गोबरद्वारा, सधैँ सफा लुगा लगाउनु, श्रृङ्गार गर्नु। नारीको एउटा पहिचान श्रृङ्गार हो। श्रृङ्गार नभएकी नारीलाई देखेर लक्ष्मी प्रसन्न हुनुहुन्न। पहिला पहिला श्रृङ्गार गर्ने चलन थियो, अहिले त श्रृङ्गारै गर्न छोडे। विवाह भएको दिनमा मात्र यसो सिन्दुर लगाउँछन्, अर्को दिनमा त विवाह भएको हो कि होइन चिन्नै थाहा गाह्रो छ। यस्तो संस्कार सिकाउँछौँ हामीले आफ्नो छोरीहरूलाई। त्यो बाबु आमाको गल्ती हो, कमजोरी हो। छोरी घरमा गएर यो गर ऊ गर नभनिकन कहाँबाट हुन्छ त? श्रृङ्गारित हुनु पर्यो विवाह गरेकी नारी। केस काट्नु भएन, थाइकट बनाएर कपाल मुडुलाएर अमेरिकाको फेसन, सारा युरोपका फेसनहरू ल्याएर आफ्नो कला संस्कृतिमाथि ठुलो धक्का दिने काम भइरहेको छ। यो कर्म नारीले गर्नु हुँदैन। सदा दिन गएर भगवानको सेवा गर्ने काम गर्नु, सन्तोषी हुनु। तिजमा श्रीमानले साडी ल्याइदिनु भएन भनेर श्रीमानलाई घुर्की नदेखाउनु, गाली नगर्नु। श्रीमतीहरूले भन्न त श्रीमती भन्ने हो के, तर पाउमती हुन् सबैजना आजकलका।
श्रीको अर्थ हुन्छ लक्ष्मी, मतीको अर्थ हुन्छ बुद्धि। जसमा लक्ष्मीको बुद्धि र मती प्रवेश गरेको छ तिनीलाई श्रीमती भनिन्छ। अब त्यो बुद्धि मती अहिले धेरै कम छ, के भयो? पाउमती भइयो। त्यही भएर श्रीमती बन्न सिक्नु, हुन सिक्नु, गृहलक्ष्मी हुन सिक्नु, सदाधन सन्तोषी हुनु, जाँगरिलो हुनु, जाँगरपन हुनु पर्यो नारीमा। सबैसँग मिल्नु, कसैसँग झगडा नगर्नु। राधाले कृष्णलाई, कृष्णले राधालाई, लक्ष्मीले विष्णुलाई, विष्णुले लक्ष्मीलाई, पार्वतीले शङ्करलाई, शङ्करले पार्वतीलाई गरे जस्तो प्रेम गर्नु। यसरी गृहस्थी जीवन धन्य भएर जान्छ। त्यही भएर नारीलाई लक्ष्मीको अंश मानिएको छ। हेर्नुहोस्, घरमा भाँड भैलो लगाउनु, घरलाई बिगार्नु, घरलाई बनाउनु नारीको हातमा हुन्छ, पुरुषको हातमा हुँदैन। पुरुष त कहिले विदेश जानुपर्छ, कहिले कहाँ जानुपर्छ, माताजीहरूको जिम्मेवारीमा छोडिदिनु भएको छ भगवान्ले। नारीले घर धन्दालाई राम्रोसँग पवित्रता बनाएर पवित्र भावसँग सञ्चालन गर्यो भने त्यो घर स्वर्ग जस्तो बन्छ, वैकुण्ठ जस्तो बन्छ। विकुण्ठात न यसैती, जहाँ कुण्ठा हुँदैन, जहाँ राग द्वेष ईर्ष्या लोभ मोह मत्सर हुँदैन, त्यसलाई वैकुण्ठ भनिन्छ। तर हामीहरूले वैकुण्ठको नाममा नरक बनाएका हुन्छौँ घरलाई। त्यही भएर भगवानको भक्तिलाई जगाउँदै गयौँ भने त्यो घर तीर्थ समान हुन्छ। नारीलाई लक्ष्मीको अंश मानिएको छ। यदि नारीले आफ्नो धर्म र कर्मलाई छोडिन् भने त्यो गृहस्थी विध्वंस भएर जान्छ। हरे नारी नै हुन् लक्ष्मीकी अंश, धर्म छोडे हुनेछ विध्वंस।
नारी नै हो लक्ष्मीको अंश, धर्म छोडे हुनेछ विध्वंस। नारी नै हो लक्ष्मीको अंश, धर्म छोडे हुनेछ विध्वंस। नारी नै हो लक्ष्मीको अंश, धर्म छोडे हुनेछ विध्वंस। नारी नै हो लक्ष्मीको अंश, धर्म छोडे हुनेछ विध्वंस।
यसरी गएर नारीको धर्म बताइयो। अब नारीप्रति पुरुषले कस्तो व्यवहार गर्ने त? लक्ष्मीको अंश मानियो, लक्ष्मी जस्तै पुज्ने कि नपुज्ने? अब त बाबाहरूलाई पनि त हुनु पर्यो नि त्यो भावना। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीलाई स्वागत गरिन्छ, जहाँ नारीको सम्मान हुन्छ, त्यहाँ देवताको वास हुन्छ। रमन्ते तत्र देवता, त्यहाँ देवताहरू रमाउनुहुन्छ अरे नारीको पूजा हुने ठाउँमा। यस्तो पदवी दिएको छ हाम्रो धर्मशास्त्रले, हाम्रो वैदिक धर्मले नारीहरूलाई। तर नारीहरूले बुझ्न सक्नु नभएर मात्रै हो। कति सम्मान दिएको छ, कति सम्मान दिएको छ। हामीलाई धर्मले वास्ता गरेन, सधैँ दासी बनायो भन्नुहुन्छ माताजीहरूले। तर होइन, पुज्नुपर्छ, सम्मान गर्नुपर्छ। नारीलाई केवल मनोरञ्जनको साधन मात्र बनाउने होइन। नारी नै माता हुन्, नारी नै पिता हुन्, नारी नै इष्टमित्र हुन्। यो भावना हुनुपर्छ पुरुषहरूमा। को हुन् त नारी? महाभारतमा बताइएको छ, सखाय प्रविविक्तेषु भवन्ते त प्रियं वदः, पितरो धर्म कार्येषु भवन्त्यर्थस्य मातरः। सखाय प्रविविक्तेषु, एकान्तमा गफ गर्नको लागि मिठो बोल्नु पर्यो भने तिनै आफ्नी श्रीमती, तिनै नारी सखा भनिदिन्छन्। एकान्तमा मिठो बोल्न बन्छिन् उनी महासखा, दुःखमा बन्दछिन् माता, धर्ममा बन्दछिन् पिता। दुःख परेको बेलामा आमाको याद आउँछ। त्यो परिस्थितिमा बाउ आमा हुनुहुन्न भने तिनै नारीले आमाको काम गर्दछिन्। त्यस कारणले गर्दा नारीलाई यस्तो मानेको छ, धर्ममा बन्दछिन् पिता, धर्मको लागि माता पिता बन्दछिन् उनी नारी। हेर्नुहोस् त, यदि सम्मान पाएको छ नारीले, यदि सम्मान दिएको छ हाम्रो धर्मशास्त्रले, बुझ्न नसकेर अहिले राज्यमा यो अव्यवस्थित हुनु भनेको पनि नारीमाथिको दमनले गर्दा पनि हो। नारीलाई चिन्न नसकेर, लक्ष्मीको रूप हो नारी। त्यही भएर आमाहरूले, माताजीहरूले, दिदीबहिनीहरूले आफूलाई चिन्न जान्नु, चिन्न सक्नु, म को हुँ त भन्ने कुरा चिन्न सक्यो भने गृहस्थी धन्य भएर जान्छ।
कहिलेकाहीँ तीर्थ गर्न जानु गृहस्थीको धर्म यो। स्त्री बिना पुरुष एक्लै तीर्थ गयो भने त्यो तीर्थको लाभ कदापि पनि लिन मिल्दैन। किन? भगवान शङ्कर पहिलो तीर्थयात्रा काशी गर्नुभएको थियो। कालान्तर धेरै अगाडिको कुरा, पौराणिक धेरै अगाडिको कुरा, यो संसारलाई उद्घाटन गर्नुभन्दा अगाडि शिवपुराणमा यसको व्याख्या आउँछ, धेरै लामो प्रसङ्ग छ, म त्यतातिर जाँदैन। पहिलो तीर्थयात्रा भगवान शङ्करले काशीमा गर्न चाहनुभयो, तर स्त्री त भएनन्, दुर्गा जननीको प्रादुर्भाव गर्नुभयो भगवान शङ्करले आफ्नो शक्तिद्वारा। र तिनी दुर्गा जननी र भगवान शिवजी काशीमा गएर बस्नुभयो। अब यो संसार चलाउने जिम्मेवारी त कसलाई दिने? आफू काशीमा बसेपछि त जिम्मेवारी त हुनु पर्यो, उत्तराधिकारी हुनु पर्यो। आफ्नो अंशबाट, आफ्नो सामर्थ्यबाट, आफ्नो शक्तिबाट विष्णुको उत्पन्न गर्नुभएको छ। विष्णुको जन्म यसरी भएको छ। भोले शङ्कर भगवान की। अब ब्रह्मचारीको नियम बताइएको छ, वानप्रस्थी, सन्यासी। अब यी नियम यहाँ बताएर काम पनि छैन। यदि त्यस्तो गुरुकुलमा गइएछ, थुप्रै सन्यासीहरू बसेको ठाउँ परेछ, सन्त महन्तहरू बसेको ठाउँ परेछ, त्यागी बसेको ठाउँ परेछ भने मात्र यो चरित्र बताउन आवश्यक छ। होइन भने हामी गृहस्थीलाई यो ब्रह्मचारीको नियम, वानप्रस्थीको नियम, सन्यासीको नियम बताएर के गर्ने हो? होइन, हाम्रा छोराछोरी छन्, हामी गृहस्थीका मान्छे। भगवानका परम भक्त नारदले गएर ज्ञान बताउने काम गर्नुभयो। हे युधिष्ठिर, गृहस्थी भनेको अत्यन्तै संवेदनशील आश्रम हो गरे। यो गृहस्थी आश्रममा बसेर पनि भगवानलाई गएर प्राप्त गर्न सकिन्छ। घर छोड्दैमा, छोराछोरी त्याग्दैमा, पति पत्नीलाई त्याग्दैमा केवल भगवानलाई प्राप्त गर्न सकिँदैन। गृहस्थीभित्रै रहेर संस्कारद्वारा भगवानलाई प्रसन्न बनाएर पनि भगवत चिन्तन गरेर हामीहरूले त्यो प्राप्त गर्न सक्छौँ। आत्मनं विन्दते येन सर्वभूत गुहाशयम्। जसले सबैका घटमा बस्ने आत्मालाई चिनिसक्यो त्यसले नपढोस्, त्यसले शास्त्र अध्ययन नगर्नुहोस्, तर पढ्नुपर्ने उसले सारा ज्ञान प्राप्त गरिसकेको हुन्छ। त्यस्तो गृहस्थी भनेको सबैका घटमा बस्ने आत्मा जसले चिनिसक्यो, आधै श्लोक पढोस् त्यसले पढ्नु पर्ने पढिसक्यो। यस्तो नियम बताउनु भएको छ। गृहस्थीको धर्म ठुलो छ। तीर्थ गर्नु जानु पर्यो, तीर्थमा सबै कुरा मिल्दैन, दुःख हुन्छ, पानी प्यास लाग्छ, सहन पर्यो, सहनशीलता हुनुपर्छ। तीर्थ धैर्यं प्रशंसति श्रुत विवासात पादिषु नालस्यं चापि तीर्थाद्य वर्षपात श्रमादिजम। धैर्य हुनु पर्यो। घरमा पो डबल बेडका बिस्तारामा सुत्न पाइन्छ, तीर्थमा गएपछि उस्तै पर्यो भने गङ्गाको तटमा पनि सुत्नुपर्छ। त्यहाँ सुतेको बेला मेरो घरको बिस्तारा ल्याउन पाए पनि कति आनन्द हुन्थ्यो होला भनेर हुन्छ त? हुँदैन। धैर्य त आउनुपर्छ, झ्याउ मान्न हुँदैन, अल्छी मान्न हुँदैन। कोही कोही माथि गुसाइकुण्डमा जानु पर्यो भने अलिअलि लेक चढ्न थाल्यो भने म त फर्किन्छु भनेर फर्किने चलन पनि छ। दामोदर कुण्ड जानु पर्यो भने एकचोटि मेरो मातापिताहरू जानुभएको थियो, केही साथीहरू 14 जनाको टिम गएको थियो अरे दामोदर कुण्ड जान भनेर पोखराबाटै फर्किनु भयो अरे आधी टिम त। त्यस्तो तरिकाले तीर्थ गरेको फाइदा हुँदैन, धैर्य त आउनुपर्छ। यदि गइएछ भने पनि भगवान्कै नाममा गइएछ भने भावना हुनुपर्छ।